नमस्कार दर्शकबिन, यहाँलाई चुनावशाला कार्यक्रममा स्वागत छ। अब चुनाव आउन मात्र 9 दिन बाँकी रहेको छ। यसै सिलसिलामा आज हामीले चुनावशाला कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं उपसभापति रामचन्द्रज्यूलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। रामचन्द्रजी, यहाँलाई चुनावशाला कार्यक्रममा स्वागत छ।
धन्यवाद। अब चाहिँ नि हामीले रङ्गशाला भन्ने सुन्यौँ, यसै गरेर पाठशाला भन्ने पनि सुन्यौँ, तर तपाईँको चाहिँ नि चुनावशाला भन्ने कहिलेदेखि खोल्नु भएको हो? यो चाहिँ अलिकति स्पष्ट हुन पाए हुन्थ्यो कि।
होइन नेताजी, यो चुनावशाला नालाहरू खुल्दै गर्छन्। आज चाहिँ मुख्यतः हामी यो व्यावत अहिले जुन 31 गते हुन गइरहेको निर्वाचन छ नि, त्यसैतिर केन्द्रित हुन चाहन्छु म।
बल्ल थाहा भयो मलाई। अब चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेसले राम्रै प्रगति गरेछ, किनभने यस्ता चुनावशालाहरू खोल्नु भनेको हाम्रो पार्टीको लागि चाहिँ साह्रै राम्रो कुरा पनि हो।
अब यसलाई नेपाली काङ्ग्रेसको मात्रै then नसम्झ्यौँ, यसमा अब अहिले नयाँ पार्टीहरू पनि खोलिरहेको अवस्था छ। समग्रमा सबै नेपालीहरूको then नै सम्झनौ त।
अब चाहिँ नि then नै सम्झिँदाखेरि पनि हाम्रो जेठो बाठो पार्टी भन्ने काङ्ग्रेस नै भएको नाताले हाम्रा तरुण दलका युवाहरूले गर्दा चाहिँ नि यो सबै यसको जस नेपाली काङ्ग्रेसलाई दिँदा कसैलाई पनि पाप लाग्दैन भन्ने चाहिँ नि म भन्न चाहन्छु।
हो, नेपाली काङ्ग्रेस देशकै जेठो पार्टी हो, तर चाहिँ कस्तो भन्दाखेरि अब अहिले त देशकै ठुलो पार्टीले पनि घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था छ के रे, त्यसैले पनि अब घोषणापत्रतिरै केन्द्रित हुन चाहन्छु म त, कि कसो?
अब चाहिँ नि 12 वर्षसम्म वनवास पठायो, अन्तिममा घर फर्केर आयो भने जस्तो कुरा भयो। चुनावको बेलामा चाहिँ नि कागजपत्र छाप्ने भन्ने कुरा त त्यो सामान्य भइहाल्यो नि।
ए भनेपछि अब चाहिँ जुन चाहिँ नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्र चाहिँ अरू पार्टीहरूले सार्वजनिक गरेको भन्दा चाहिँ कसरी फरक छ त?
एकदमै फरक छ, बिल्कुलै फरक छ। तपाईँले त एकचोटि पढेर हेर्नुहोस्, त्यहाँ निकै कुराहरू फरक छन्।
होइन रामचन्द्रजी, फरक छ भनेर मात्र भएन नि त। के छ त्यो चाहिँ हजुरहरूले ल्याउनु भएको घोषणापत्र चाहिँ कसरी अरू पार्टीहरूको भन्दा पृथक छ, कसरी चाहिँ उदाहरणीय छ, त्यो चाहिँ भनिदिनु पर्यो यहाँले।
अब चाहिँ नि तपाईँले एउटा गजबै क्वेसन सोध्नु भएको चाहिँ हो, तर म के भन्न चाहन्छु भने हामी सबैको समस्या साझा छ, तर पनि हाम्रो पार्टीले चाहिँ नि त्यसलाई समाधान गर्ने गरेको र समस्यालाई हेर्ने एङ्गल भनेको चाहिँ नि अरू पार्टीको भन्दा धेरै फरक रहेको छ।
अरू पार्टीले पनि घोषणापत्रमा वृद्ध भत्ता बढाउने भनेकै छन्, तपाईँको पार्टीले पनि वृद्ध भत्ता बढाउने नै भनिएको छ। भनेपछि कसरी फरक रह्यो त तपाईँले पार्टीले ल्याएको घोषणापत्र?
अब चाहिँ नि यसमा पनि धेरै कुरा हुन्छ। अब कसरी भन्दाखेरि चाहिँ नि हाम्रो पार्टी देशकै एउटा एकदमै बलियो पार्टी रहेको कारणले हामीले चाहिँ सबैलाई समेट्न सक्छौँ र यसले सारा नेपाललाई नै प्रतिनिधित्व गर्न सक्छ। तर अरूले भनेको जसरी हामी हावादारी गफमा मात्रै जाँदैनौँ र हामी जनताकै हक हितको लागि लड्ने भएको कारणले चाहिँ नि हाम्रो कुरा एकदमै राम्रो भएको कुरा पनि म भन्न चाहन्छु।
तर पनि अब नेपाली काङ्ग्रेसमा त अलि वृद्ध नेताहरू छन् जसलाई चाहिँ युवा नेता भनिन्छ। अझै युवा नेतृत्वको खाँचो पनि त छ नि त। अब अहिलेको जमानामा त युवा नेतृत्वलाई किन हामीले हस्तान्तरण गर्न नसकेको त नेताजी?
अब चाहिँ नि उम्रिँदै तीन पात भनेर जुरुक जुरुक उफ्रेर मात्रै राजनीति गर्न सकिँदैन। हामीले पनि निकै ज्यालसम्म निर्वासित जीवन बिताएर हामी यहाँ आएका हौँ र चुनावमा आउने बेलासम्म हामीले यो केस यत्तिकै पकाएका होइनौँ र हामीले निकै अनुभवहरू थाती राखेर अघि बढेकाले यति सफल भएका हौँ।
त्यही पनि अब यो समयमा आएर अलिकति युवालाई नेतृत्व दिँदाखेरि अलिकति देश विकास पनि हुने र अलि पार्टीमा भएका जुन अहिले नकारात्मक प्रचार भइरहेको छ जनता सामु, त्यो पनि हट्थ्यो नि त।
अब चाहिँ नि युवालाई नेतृत्व दिने भनेको चाहिँ नि चलाउनै नजान्ने ड्राइभरलाई लगेर चाहिँ नि जबरजस्ती खान्ने भन्ने कुरो होइन।
जति पनि अहिले नेताहरू छन् नि, वृद्ध यी नेताहरूलाई, तिनीहरूलाई चाहिँ तीर्थयात्रा पठाइदिए हुन्न र?
अब चाहिँ नि यात्रा भन्ने कुरा चाहिँ नि उमेरले गर्ने होइन, चाहिँ नि तपाईँको शारीरिक रूपले भन्दा मानसिक रूपले गर्ने हो। त्यसैले चुनाव आइसकेको छ, सबैजनाले चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ मतदान गरेर चाहिँ रुखको चाहिँ छायामा बस्नु हुन पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँ यसो भन्दै गर्नुहुन्छ, उता जनताहरू भन्छन् हँसियाले रुख काटिसक्यो, गाईले घाँस खाइसक्यो र सूर्यको तापले चाहिँ रुख ओइलाइसक्यो भन्छन्।
अब चाहिँ नि यस्ता कुराहरू निकै पहिला पञ्चायतकालमा चाहिँ नि हाम्रो रुख बिरुवा हुँदै गर्दा भन्दाखेरि मिल्थ्यो होला, तर आजको चाहिँ नि यो 21औं शताब्दीमा आएर चाहिँ भन्दाखेरिमा कस्तो भएको छ भने हाम्रो रुख चाहिँ वृक्ष भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चुनावमा तपाईँ वृक्षको तल बस्नु भनेको एक हिसाबले तपाईँ सुरक्षित हुनु पनि होइन त, होइन र?
ए भनेपछि अब बुढेसकालमा चाहिँ वृक्षको आड लिन पर्छ भन्नु खोज्नु भएको?
अब चाहिँ नि वृक्ष भन्ने कुरा चाहिँ नि बुढेसकालमा मात्रै नभएर तपाईँले बालकदेखि लिएर सबै कालमा चाहिँ यसबाट पाइने अक्सिजनलाई लिनुभयो भने राम्रो हुन्छ।
ल ठिकै छ नि त। अब चाहिँ यो जुन नेपाली काङ्ग्रेसले घोषणापत्रमा उल्लेख गरेको छ नि एक घर एक रोजगारी, यो त अलिकति अरू पार्टीहरूले पनि प्रस्तुत गरिरहेका छन्। नयाँ योजना चाहिँ तपाईँहरूको घोषणापत्रमा के छ त?
अब चाहिँ नि यो निकाल्नु मात्रै चाहिँ नि ठुलो कुरो होइन, तर हाम्रो पार्टीको सिद्धान्त कस्तो छ भन्दाखेरिमा चाहिँ नि हामीले यसलाई चाहिँ साँच्चैको कार्यान्वयन नै गर्ने हिसाबले ल्याएको कारणले नेपाली काङ्ग्रेसको एजेन्डाहरू अरूभन्दा एकदमै माथि रहेको कुरा यही स्टुडियोबाट म किटान गर्न चाहन्छु।
तर पनि अब पछिल्लो समय त अलिकति नकारात्मक टिप्पणीहरू पनि त हुने गरेका छन् नि। अब तपाईँलाई नै हेर्ने हो भने पनि अब तपाईँ पनि निकै पछिल्लो पटक निकै हार बेहोरेको व्यक्तित्वको रूपमा अगाडि हुनुहुन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब चाहिँ नि हारको सन्दर्भमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुनै खेल खेलिसकेपछि त्यो खेलमा जित पनि हुन्छ, हार पनि हुन्छ।
तपाईँलाई त्यस कुरामा दुःख छैन?
अब दुःख कुन हिसाबमा छैन भन्दाखेरि चाहिँ नि हार भनेको हिराको हार पनि हुन्छ। र म के भन्छु भने हार बेहोर्नु भनेको चाहिँ नि भोलिको अर्को जितको लागि चाहिँ हामीले धेरै शिक्षा लिनु रहेछ। अब चाहिँ नि यही हिसाबले म एकदमै खुसी पनि छु। अब हार्ने दिन सिद्धिसकेका छन्, हार्ने ठाउँहरू सिद्धिसकेका छन्, अब बाँकी रहेको ठाउँमा चाहिँ जितिन्छ नि त।
अब बुढेसकालमा आएर चाहिँ तपाईँ हामी निश्चय रूपमा पनि जित्छौँ भन्ने जुन चाहिँ तपाईँको अठोटमा हुनुहुन्छ।
अब चाहिँ नि मेरो मात्रै अठोट होइन, यो चाहिँ नि अहिले चाहिँ मेरो पार्टीको पनि आवश्यकता हो र सारा मुलुकले नै महसुस गरेको कुरा हो। त्यसै कारणले गर्दा यसलाई म मेरो व्यक्तिगत स्वार्थभन्दा पनि देशकै इच्छाको रूपमा प्रकट गरिदिन्छु।
रामचन्द्रजी यताकता सुनिने गरेका छ नि, तपाईँ त हारेपछि पनि पार्टी गर्नुहुन्छ रे भन्ने कुरा सुनिन्छ।
अब चाहिँ नि पार्टीको हकमा कस्तो भन्दाखेरि पहिल्यै चाहिँ हामीले मेरो चाहिँ चुनाव सिद्धिएपछि केटाहरूलाई यसो रमाइलो गरिदिन्छु भनेको थिएँ। अब चाहिँ नि त्यो जितिएला भन्ने आशमा यसो भनेको थिएँ, तर अब चाहिँ हारे पनि मैले के गरेँ भन्दाखेरि अर्को पालिको लागि त जित सुनिश्चित गर्नु पर्यो नि त, त्यही भएर चाहिँ मैले पार्टी पनि गरेको छु।
भनेपछि अहिले नेपालका जति पनि युवाहरू छन् जो चाहिँ हतोत्साहित भइरहेका छन् अनि असफल भइरहेका छन्, तिनीहरूले चाहिँ तपाईँबाट केही कुरा सिकुन् भन्ने तपाईँ चाहनुहुन्छ?
अब चाहिँ नि सिक्नुपर्ने कुराहरू त धेरै छन्, तर मुख्य कुरा मैले अहिलेकै चुनावलाई नै फोकस गर्न चाहेँ। चुनाव आउँदैछ, त्यसैले अहिलेसम्म चुनावमा तपाईँहरूले राम्रो प्रतिनिधि छान्नु भएको भए देशको यो दुर्दशा हुँदैन थियो। त्यही भएर चाहिँ नि रुखको चाहिँ शीतल छायामा बस्नुहोला र योग्य उम्मेदवारलाई चिनिदिनु होला। म युवाहरूलाई तपाईँहरूको यो आइटिभी मार्फत यही पनि भन्न चाहन्छु, सम्पूर्ण हाम्रा युवाहरूलाई यही कुरा व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ नेपालमा चाहिँ थुप्रै पार्टीहरू खोलिसकिएको अवस्था छ, तिनीहरूले पनि नयाँ नयाँ योजनाहरू लिएर आएका छन्। अब के जनताले नेपाली काङ्ग्रेसलाई भोट दिन्छन् त?
अब तपाईँले यो भन्दै गर्दा नेपाली काङ्ग्रेस कति बलियो छ भन्ने कुरा देखिन्छ, किनभने नेपाली काङ्ग्रेस मैले अघि नै पनि भनिसकेँ, मुलुकको पहिलो पार्टी, त्यसमा पनि जेठो पार्टी अनि बाठो पार्टी र एउटा देशलाई लिड गर्ने पार्टी भएको नाताले अहिले आएका नयाँ कच्चा जुन एउटा पार्टीहरू छन् ती पार्टीहरू चाहिँ भर्खरै अलकच्चा जस्तो काँचा पनि रहेका छन् र हामी जस्ता सेतै केस बोलाइसकेकोले यसमा चाहिँ खेलाडीको रूप प्रस्तुत गर्दै गर्दा अझै समस्या छ भने उहाँहरूले चाहिँ कसरी अघि बढ्नु होला, यो मलाई एकदमै बेला बेलामा चाहिँ विरक्त लागेर आउँछ।
तर चाहिँ अहिले चाहिँ नेपाली समाजमा चाहिँ अथवा विश्वमै चाहिँ यो जनसङ्ख्या वृद्धि भइरहेको अवस्था छ नि रामचन्द्रजी, अनि त्यसमा चाहिँ तपाईँको पार्टी अथवा तपाईँ व्यक्तिगत रूपमा पनि अलिकति कमजोर देखिनु भएको छ नि।
होइन चाहिँ नि कसरी हामी कमजोर देखिएका छौँ र?
तपाईँ आफैले त्यो त्यति बेलाको शिक्षित एउटा नेता भएर पनि पाँच पाँचवटा सन्तान चाहिँ जन्माउनु भएको छ नि त।
अब चाहिँ नि यसको हकमा चाहिँ नि एउटा हास्य नै छ। अब कसरी भन्दाखेरि चाहिँ नि अब त्यो बेलामा चाहिँ हामीलाई चाहिँ नि तपाईँहरूलाई जस्तो यो चाहिँ नि फ्यामिली प्लानिङको शिक्षा खासै राम्रो थिएन भन्ने कुरा पनि भनिदिन चाहन्छु।
त्यही पनि अब तपाईँले चाहिँ चारवटा पुत्री अनि चाहिँ एउटा चाहिँ पुत्र जन्माउनु भएको छ, अनि चाहिँ पुत्र मोहमा चाहिँ तपाईँले त्यतिका सन्तान जन्माउनु भएको यताकता आरोप लाग्ने गरेको छ नि त तपाईँलाई।
यो चाहिँ नि एउटा बिल्कुलै गलत कुरा हो। किन भन्दाखेरिमा मेरो चार चारवटा छोरी छन्, एउटा मात्रै छोरा छ। छोरीलाई मैले छोरीलाई माया नगर्ने भए मेरा चारवटा छोरी चाहिँ कसरी हुन्थ्यो त हजुर?
ए भनेपछि तपाईँले जनसङ्ख्या त्यो त्यति बेला चाहिँ जुन अस्थायी साधनहरूको प्रयोग हुन्थेन, त्यही भएर तपाईँले चाहिँ त्यतिका सन्तान जन्माउनु भएको।
त्यो बेला चाहिँ नि हाम्रा चाहिँ नि कस्तो भन्दाखेरिमा यस्ता अलिकति युवाहरू नै चाहिँ नि लजाउने प्रवृत्ति पनि थियो, त्यो भएको कारणले नै यस्तो भएको हुनसक्छ।
अनि भनेपछि तपाईँ त 15-15 वर्षसम्म जेल बस्नु भएको पञ्चायत उसमा, त्यति बेलाको अनुभव के कस्तो छ यसो सुनाइदिनुहुन्छ कि नेपाली जनतालाई?
अहिले चाहिँ नि तपाईँले साह्रै गजब क्वेसन सोध्नुभयो। यो कुरा मैले खासै भन्न पनि पाइरहेको थिइनँ। यो चुनावकै बेलामा अहिले म के खोल्न चाहन्छु भने मैले चाहिँ नि देशको लागि गरेको त्याग, तपस्या र बलिदान भनेको 15 वर्ष मैले जसरी एउटा कैद भएर बाँच्नु पर्यो र त्यहाँबाट चाहिँ नि देशप्रेम जुन जगाएर अहिले म पुनर्जीवित भएर आएको छु, त्यो अनुभव चाहिँ नि भर्खरका नयाँहरूले चाहिँ नि नयाँ पुस्ताले दिन सक्दैनन्। त्यसैले पनि चाहिँ नि यो कुरालाई मनन गर्नुभयो भने तपाईँलाई मैले खासै धेरै भन्नु जरुरी छैन जस्तो पनि लाग्छ।
ठिकै छ, ठिकै छ, ठिकै छ। तर अर्को कुरामा मैले जान चाहेँ, अस्ति चाहिँ जुन पोखरामा कार्यक्रम भयो नि, त्यसमा चाहिँ तपाईँले चाहिँ एमालेका व्यक्तिहरूलाई चाहिँ अलिकति व्यक्तिगत आक्षेप लगाउनु भएको छ नि, त्यसो गर्नु उपयुक्त होला त?
होइन, अब चाहिँ नि मैले चाहिँ नि एमाले भनेर चाहिँ नि आक्षेप लागेको होइन। अब एमाले होस् माओवादी होस् त्योसँग मलाई कुनै पनि सरोकार छैन। तर कसैले पनि यदि गल्ती काम गर्छ भने लोकतन्त्रमा हामीले चाहिँ नि त्यो गल्तीलाई औल्याइदिनुपर्छ र अबको चुनावबाट पनि तपाईँहरूले चाहिँ योग्य उम्मेदवारलाई छान्नुहोला, यही कुरा म भन्न चाहन्छु।
ए तपाईँ त तनहुँबाट निर्वाचित हुनुभएको नेता, अब चाहिँ जुन 31 गतेको निर्वाचनपछि अथवा अहिले चाहिँ तनहुँमा के कस्ता विकासका आयोजनाहरू हुँदैछन् त?
होइन, अब चाहिँ नि तनहुँमा त्यस्ता विकासका आयोजना केही पनि छैनन्।
ल झन् विकासका आयोजनाहरू लिएर जानुपर्ने होइन त? यसरी त कसरी भोट प्राप्त गर्नुहुन्छ? तपाईँको भोट चाहिँ शून्यमा झर्ला नि नेताज्यू।
होइन, हाम्रो भोट अवश्य पनि बढ्छ। कसरी भन्दाखेरि चुनावभन्दा अगाडि नै हामीले जनताको विश्वास जितिसकेका छौँ। हामीले गर्नुपर्ने काम सेवा सुविधामा कुनै कमी गरेका छैनौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अब तनहुँबाट चाहिँ नि हामीले जित्ने पनि पक्कै छ।
भनेपछि अब वैशाख 31 गते हुन गइरहेको निर्वाचनमा चाहिँ तपाईँको पार्टीले बहुमत ल्याउँछ भन्नेमा तपाईँ निश्चित हुनुहुन्छ?
तपाईँले चाहिँ नि मलाई जुन क्वेसन सोध्नुभयो यो आफैमा चाहिँ एउटा एकदमै गम्भीर विषय छ। किनभने अवश्य पनि यो कुरा चाहिँ हाम्रो जित हुन्छ भन्ने निश्चितै छ। यो सोध्नु पनि खासै उपयुक्त लागेन मलाई।
अन्त्यमा तपाईँको पार्टीको सभापति चाहिँ जुन हुनुहुन्छ नि शेरबहादुर देउवालाई, उहाँलाई चाहिँ स्यालबहादुर भन्नुभयो नि, यसमा तपाईँ के भन्नुहुन्छ त?
होइन, हो चाहिँ नि कोही मान्छेले कसैको बारेमा राम्रोसँग स्टडी नगरिकन उसको राजनीतिक पृष्ठभूमि र उसले गरेका योगदानलाई कदर नगरिकन उसले बोल्छ भने त्यसले चाहिँ राजनीतिमा खासै असर पार्छ जस्तो लाग्दैन। किनभने देउवाजीले गर्नुभएको त्याग र तपस्या मैले बुझेको छु, मैले गरेको कुरा उहाँले बुझ्नु भएको छ। त्यही भएर चाहिँ नि मैले उहाँलाई सपोर्ट गर्छु, उहाँले मलाई सपोर्ट गर्नुहुन्छ।
शेरबहादुर देउवा चाहिँ पार्टी उप अध्यक्ष भएकोमा चाहिँ तपाईँलाई जेलेस फिल हुँदैन?
होइन, अब चाहिँ नि त्यो जेलस फिल गरेर मात्रै चाहिँ के हुन्छ र? अब चाहिँ नि यस्ता चुनाव थुप्रै बाँकी छन्, आउँदो चुनावमै चाहिँ नि हामीले भावी कार्ययोजना बनाएर हामी अघि बढ्ने दृढ सङ्कल्पका साथ जानेछौँ, जसले गर्दाखेरि चाहिँ हामी नेपाली काङ्ग्रेसले अब अहम भूमिका खेल्ने बेला आइसकेको छ।
शेरबहादुर देउवा युवा नेता कि तपाईँ युवा नेता?
अब चाहिँ नि हामी दुवैजना युवाको लागि लड्ने भएको कारणले हामी दुवैजना युवा नेता।
दुवैजना युवा नेता, वृद्ध भत्ता पनि बुझ्नुहुन्छ।
अब चाहिँ नि वृद्ध भत्ता कसरी बुझ्छौँ भन्दाखेरि भत्ता बुझेर वृद्धहरूलाई दिने काम गर्छौँ। के भन्न खोज्नु भएको हो मैले अहिले बुझिनँ।
जाँदा जाँदै मैले रामचन्द्रजीलाई सोध्न चाहेँ, जुन यो नेपाली काङ्ग्रेस छ नि, नेपालकै पुरानो पार्टी, यो चाहिँ भारतबाट सञ्चालित छ भन्ने बुझिन्छ नि, के यो सही हो त?
होइन, यो कस्तो भन्दाखेरि पार्टीगत रूपमा अघि बढ्दै गर्दा हाम्रो जुन कूटनीतिक सम्बन्ध छ यसलाई पनि कूटनीतिक चातुर्यतालाई अघि बढाउनु पनि जरुरी हुन्छ। अब चाहिँ नि हाम्रो चाहिँ चिनसँग पनि राम्रो सम्बन्ध छ, अमेरिकासँग पनि राम्रो सम्बन्ध छ, अनि भारतसँग पनि राम्रो सम्बन्ध छ।
होइन होइन, जुन तपाईँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ नि शेरबहादुर देउवा, उहाँलाई चाहिँ भारतको ज्वाइँ भन्ने गरिन्छ नि, त्यस्तो आक्षेप तपाईँलाई लागेको छ कि छैन त?
अब चाहिँ नि भारतको ज्वाइँ भने पनि, चिनको सालो भने पनि, अमेरिकाको भान्जा भने पनि नेपाल एउटा सुन्दर देश छ। सबैले नाता लाउनु भनेको काङ्ग्रेसले खासै ठुलो कुरो मान्दैन।
ए भनेपछि शेरबहादुर देउवाको ससुराली यसो कसो भोज खान तपाईँ पनि जानुहुन्छ?
अब चाहिँ नि त्यो भनेको हाम्रो एउटा पर्सनल व्यक्तित्वको कुरामा पनि पर्छ, तर राष्ट्रियताको सवालमा नेपाली काङ्ग्रेस भारतसँग जति नजिक छ त्यो भनेको एउटा देशको लागि नै मलाई राम्रै पक्ष लाग्छ।
ल ठिकै छ नि त। अब आगामी दिनहरूमा नेपाली काङ्ग्रेसले विकासका योजनाहरू अघि ल्याउँदै तथा नेपाली जनताहरूको मन जित्दै जान सकोस्, यही नै शुभकामना छ। आजको चाहिँ तपाईँले यति अमूल्य समय यहाँ स्टुडियोसम्म आएर हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ नि तपाईँको पनि यस स्टुडियोमा आएर जनता सामु आएर नेपाली काङ्ग्रेसको र भारतसँग रहेका मुद्दाहरूको र आउँदै गरेको यो चुनावको बारेमा पनि केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि म तपाईँलाई आफ्नै दिलदेखि हार्दिक कृतज्ञता आभार पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो पनि समय एकदमै कम छ र तपाईँको स्टुडियोबाट पनि म बिदा लिन चाहन्छु।
हस्त धन्यवाद।
हजुर नमस्कार।
हस्त दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलज्यू। उहाँ चाहिँ चुनावमा माथि जान चाहिँ धेरै हतारिनु भयो। यससँगै हाम्रो समय यहीँ सकिएको छ। आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।